ओहो, बोल्दैन ऊ, बोल्दैन है। ल गुड गरौँ। ठिक छ, राम्रो छ। नाम के हो तिम्रो? राजु हो। राजु के गर्नु लाग्यो? माथि जान्ला तिमी? किन? ए बत्ती बाल्न? करेन्ट लाग्ला है राजु। खै म गरिदिन्छु चाँडो। ए बत्ती बाल्न लाग्यो बिचरा, बत्ती पो बाल्न लाग्यो रहेछ।
भर्खर आएको यो बिहानदेखि।
भर्खर मैले यहाँ बाटोमा भेटिरहेको थिएँ। म काभ्रे थिएँ आमा, काभ्रे थिएँ, अनि काभ्रेबाट आएको।
ऊ दाइलाई देऊ पिला अर्को
ओहो कोठा हजुरको है? ए ल, हुन्छ।
ऊ तिमी देऊ।
तपाईँलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। आमाको नाम के हो अरे आमा?
मेरो नाम पनि सरिता हो।
सरिता है।
सबैजनालाई नमस्ते मेरो पनि।
सरिता मगर होइन त?
हजुर
तपाईँले मलाई आत्तिँदै कल गर्नुभयो, म आज काभ्रेमा थिएँ आमा है।
हजुर।
अनि के भयो आमा, ल भन्नुहोस् त, समस्या के हो?
समस्या त त्यही हो। ऊ हिजो एक्कासी बुढालाई के अरे मुटु दुख्यो मुटु दुख्यो भनेर आत्तिएर छाड्दै बस्दै फेत्रक फेत्रक भएर पल्टिन्छ घरि, उफ्रिन्छ घरि, पछारिन्छ।
हजुर मलाई नै हेर्नुहोस् ल, उता नहेर्नुहोस्। ल भन्नुहोस् त।
हस्, त्यस्तो गर्दै बस्यो।
अरू
अनि ट्याक्सी बल्ल बल्ल छोराले ट्याक्सी लिएर आयो यतिखेरतिर होला, लिएर आएर अनि हस्पिटल लगेको। आज डिस्चार्ज गरिदिन्छ त्यो रिपोर्ट हेरेर भन्थ्यो, रिपोर्टै निस्केन क्या हो।
हजुर तपाईँ खुट्टा एकचोटि देखाइदिनु त आमा। तपाईँलाई चाहिँ प्यारालाइसिस भएको है?
हजुर,
प्यारालाइसिस भएको। छोरा खाँदैछ फेरि कोब्रा यहीँ छ नि त आमा, अनि खानालाई उसलाई गाह्रो हुँदैन?
त्यो खाएर त्यो ऊ बाहिर निकाले।
अब उहाँको कोठा चाहिँ यस्तो छ है, उहाँको कोठा पुरै हेर्दाखेरि चाहिँ यस्तो छ। अनि उहाँ श्रीमानसँग बस्नुहुन्छ। यो चाहिँ हामी यति बेला स्वयम्भू जाने बाटो होइन?
हजुर, तुलसी धारामाथि फ्यामिली क्वार्टरभन्दा पछाडि, फ्यामिली क्वार्टरभन्दा पछाडि।
यो के धारा भन्छ आमा यो बाटोलाई? तुलसी धारामाथि चाहिँ तपाईँहरू बस्नुहुन्छ। हजुर फ्यामिली क्वार्टरभन्दा पछाडि बस्नुहुन्छ है।
हजुर,
अब अस्ति आउँदाखेरि मैले तपाईँलाई केही रकम दिन पाइनँ है, अस्ति म आउँछु भनेको थिएँ, अनि तपाईँलाई मैले केही रकमहरू ल्याइदिएको छु हजुरलाई।
दिनुभयो त अलिअलि।
यो लिनुहोस् त, यो चाहिँ मेरो आमाको तर्फबाट ल है, यो मेरो आमाको तर्फबाट 2000 रुपियाँ छ ल है।
हजुर, हस्।
अनि अब तपाईँ हस्पिटलमै मैले कुरा गरिदिएको छु, अनि मलाई एक हप्तापछि एकचोटि कल गर्नु भन्नुभएको छ डक्टरले, डक्टर बाहिर हुनुहुन्छ अरे, त्यसपछि मैले हजुरलाई केही न केही गर्ने व्यवस्था गरिदिन्छु है।
हजुर, हस्।
अनि एकचोटि हात देखाइदिनु त तपाईँको, अर्को हात, यो हात चल्दैन है, चल्दै चल्दैन।
यो चल्दैन, यो
भाइले बोल्दैन, छोराले?
बोल्दैन अहिले,
छोरा कान्छो छोरा होइन त?
कान्छो छोरा। तर यो सबै कुरा बुझ्छ।
छोरा कति वर्षमा?
अनि त्यो चिनिरहेछ भने ऊ पर देख्यो भने चिया खायो भन्छ,
चिया खायो भन्छ तिमीले?
चिया खायो, मोमो खाने, चाउचाउ खाने त भन्छ।
खै यता हेर त, मलाई हेर न, मलाई हेर त, के हो रे नाम?
ऊ दाइलाई हेर, दाइ राजु,
राजु, मलाई हेर न, तिमी मसँग रिसा हो?
ऊ दाइलाई हेर।
रिसाएको हो?
होइन नि,
होइन? आमै नि त यस्तो रहेछ बाबुको हालत। अहिले के काम गर्छ बाबुले?
यो पनि सानोमा जन्मिने बित्तिकै निमोनिया भएर यस्तो भएको।
सानोमा जन्मिने बित्तिकै निमोनिया भयो छोरालाई।
हजुर, 19 दिनको त हामीले मरेकै लगेको, लदक लदक हल्लाउँदै सबै कालो कालो भइगएको।
हो है। आमै नि त। अनि के भयो ल भन्नु, समस्या के भयो?
कान्तिमा लगेर।
धेरैचोटि कल गर्नुभयो, के समस्या भयो आमा?
अनि म त तपाईँहरू आयो भने आफू बिरामी भयो भने निको भयो जस्तै हुन्छ क्या, भगवान् आए जस्तै लाग्छ।
ए हजुर
अनि एकछिन यसो केही कुरा गर्नु पायो भने खुसी हुन्छ मन, त्यही भएर मैले गरिबसेको।
हजुर आमा, हजुर आमा, हजुर। ए त्यही हो, धेरै कल गर्नुभयो नि त आमा हजुरले। अनि
अनि
यो कोपरा चाहिँ उता राख्नु पायो भने त बाबुले खाँदैछ, अनि उसलाई अप्ठ्यारो हुँदैन खाँदाखेरि। तपाईँले दिसा पिसाब यहीँ गर्नुहुन्छ आमा? यहीँ हो गर्ने नै। अनि छोरा कता सुत्छ?
यो बाउसँग सुत्थेँ, आज त मसँग सुतेन यहाँ। अर्को ठुलो चाहिँ उतापट्टि।
ए हजुर हजुर, ठुलो उतापट्टि सुत्छ।
हजुर, छैन,
ठुलोले बिहे पनि गर्छ यो? ए हजुर हजुर। अनि आमा गाउँ चाहिँ कहाँ हो रे हजुरको?
हाम्रो गाउँ त उता म्याग्दी जिल्ला हो।
म्याग्दीबाट आउनुभएको। अहिले कति वर्ष लाग्नुभयो हजुर?
मेरो माइत चाहिँ उदयपुर हो, पहिला चाहिँ भोजपुर हो बाउको जन्मस्थल, अहिले चाहिँ उदयपुरमा झरेको।
उदयपुर। हजुर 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 हजुर। अनि बुढासँग त धेरै झगडा गर्नुभयो नि त अस्ति तपाईँले होइन? आज त बुढा नै बिरामी हुनुभएछ।
के झगडा गर्नु भन्नु, अब उसले पनि त्यसो भन्छ नि, म त कति भन्थेँ अनि मनमा नअटेर बसिरहेको थिएँ, कसलाई सुनाउँ के गरौँ भएर, त्यही भएर तपाईँहरू आउँदाखेरि सुनाइदिएको।
हजुर हजुर हजुर। अब आमा त्यसले के मिठो ल्याएर खानुहोस् ल है आमा, हुन्छ?
हस्, हुन्छ।
कपाल कसले काटिदियो आमा हजुरको?
मेरो कपाल साथीले काटिदिएको पहिला, अनि
साथीले काटिदिएको। कति महिना भयो?
त्यही पुसमा माघमा काटेको।
पुसमा माघमा। अनि त्यो पैसा चाहिँ मेरो आमाको तर्फबाट ल।
हजुर।
अनि मेरो आमालाई म धेरै माया गर्छु है। अनि तपाईँ पनि मेरो आमा जस्तै हो। मेरो आमाको तर्फबाट के मिठो ल्याएर खानुहोस् है त। अनि बाबुले के काम गर्छ? राजु भन्नुभयो होइन?
यसले त केही गर्दैन।
अहिले कहाँ गएर आएको त?
बुद्ध पार्क, अनि त्यो के भन्छ स्वयम्भू बुद्ध पार्कमा ट्रफीहरूसँग मिलेर सिटी बजाउने, त्यो गाडीलाई यस्तो यस्तो गर्ने गर्छ।
ए हजुर हजुर। उसले सानैदेखि बोल्न नसक्ने हो?
नसक्ने।
बोल्न नसक्ने छोरा है तपाईँको बिचरा। अहिले 21-22 वर्ष भयो?
21 वर्षमा छ।
21 वर्ष भयो। सानो रहेछ हाइट पनि है। उचाइ बढेन छ नि छोराको है आमा?
बढेको छैन। मान्छेले हेऱ्यो भने 10-12 वर्षको भन्छ।
बढेको छैन। 10-12 वर्ष। ल अस्ति तपाईँले अलिकति भन्न सक्नु भएन, के भएको थियो ल भन्नु त, तपाईँलाई के भन्छ छोराहरूले, कस्तो चाहिँ तपाईँलाई व्यवहार गर्छ, के छ अलिकति बताउनु त तपाईँको बारेमा ल भन्नु।
ए अस्ति नै त्यो के अरे ठुलो चाहिँ उ गर्छ नि, वास्ता गर्दैन नि।
हजुर।
कराउँछ नि अलिकति, चिया पकाउन भन्यो भने चिया खानुपर्ने भन्ने कराउँछ।
अनि अरू के भन्छ?
बाउ चाहिँ भएन भने मलाई केही पनि बनाएर दिँदैन। यस्तो गर्दैन त्यो भन्यो भने अहँ पताउँदैन। अनि हिजो पनि, हिजो होइन अस्तिको राति पनि ऊ यहाँनिर के गरिरहेको थियो नि, अनि मलाई पिसाब बेस अनि च्यापिदियो। अब बाउ उठ्नु सक्ने भए बाउले पिसाब गराउँथ्यो। मेरो पाला आफै यहाँ दुख्छ फेरि, यहाँबाट पाताबाट सबै दुख्ने हो। अस्ति नै त्यो सिलिन पानी हान्ने बेलामा राख्छ नि यहाँनिर त्यो एउटा सियो, त्यो सियो राखेको न्यु भएको।
हजुर।
अहिले पनि त्यही सियो त्योभित्र गाडिएको जस्तो भइरहेछ। यस्तो गर्दा पनि घोच्ने, यस्तो गर्दा पनि घोच्ने, दुख्ने। अनि यो ताने बल्ल बल्ल तानेर चु गऱ्यो। ए विशाल मैले सकिनँ त्यो फाल्न, झिक्नुलाई झिकिँदैन भनेको नसुनिकन बस्यो बस्यो अनि गएर सुत्यो फेरि।
ए तपाईँलाई हेला गर्छ छोराले है?
साह्रै
साह्रै हेला गर्छ। अनि के के भन्छ नराम्रो शब्दहरू के भन्छ त? राम्रो नराम्रो?
कस्तो कस्तो भन्छ नि। त्यही त नि, खालि चिनी चियापत्ती भन्छ। आ थुक्क मरे नि हुन्थ्यो, के बाँचिरहेको यस्तोहरू भन्छ। कहिले कहिले मान्छेको त आमा बाँचेर मरेर टेन्सन, मेरो त आमा बाँचेको भएर टेन्सन भन्छ। म त तेरो नि भोलिपर्सि छोराछोरीले त्यस्तै भन्छ भन्छु।
बाबु के छ, मिठो छ? मिठो छ?
ऊ त्यहाँ।
उसले बोल्न चाहिँ सकेन है?
अहँ।
बोल्न चाहिँ सक्दै सकेन। मम्मी पनि भन्दैन?
पहिला पहिला मम्मी आमा भन्थ्यो। अनि त्यो म काममा जाने बेलामा म क्यान्टिनमा काम गर्थेँ नि त पहिला।
हजुर।
अनि त्यहाँ जाने बेलामा त्यो दाइले अ दिदी यस्तो गर्नु त दिदी, यस्तो गर्नु त दिदी भनेको भएर उसले मलाई दिदी दिदी भनेर जिस्काएको। अनि हाँस्दै जिस्काएको त्यही दिदी, अहिले त दिदी भन्छ।
ए अहिले दिदी हो तिम्रो? दिदी हो? ए बोल्दै बोल्दैन उसले। अब यहाँबाट ऊ कति बजी जान्छ, गएर दिउँसोभरि सिटी बजाउँछ अनि आउँछ होइन रोडमा?
माथि नाप्नु पैसा त ल्याउँछ होला, को कसले लगिदिन्छ।
पैसा कमाउनु चाहिँ पाउँदैन? ए तिमी कहाँ गएर आएको अहिले?
अस्ति।
हँ?
बिस्कुट।
बिस्कुट लिएर आएको? कसले दियो तिमीलाई बिस्कुट? भन त। बिस्कुट कसले दियो बाबु? मम्मीले दिएको हो? अनि आमै मैले तपाईँको बारेमा सबैलाई भनिदिइहाल्छु है त। तपाईँ 3 वर्षदेखि बेडको बेडमै थला पर्नुभएको छ। तपाईँको खुट्टाहरू पुरै पुरै कुहिसकेको छ होइन?
हजुर।
र तपाईँले मलाई एकदमै कल गर्नुभयो। म आज काभ्रेसम्म थिएँ, मेरो सानो काम थियो, काभ्रेसम्म थिएँ म, मेरो त्यो राजस्वको कामहरू थियो क्या आमा।
हजुर।
तपाईँले कल गर्नु, अब पानी पऱ्यो हेर्नुहोस् होइन, पानी पर्दाखेरि ढिलो भयो, फर्किन लामो बाटो।
आज त दिउँसो त त्यति परेन, राति पऱ्यो, बेलुका।
अनि मलाई अलिकति गाह्रो भयो फर्किनलाई, जामहरू त्यस्तै छ, बाटो खनेको छ अहिले।
बेलुका त जाम हुन्छ नि।
बेलुका होइन आमा, बाटो खनेको छ कि अहिले जगतेतिर, अनि त्यो भएको कारणले गर्दा फर्किन अलिक समय लाग्यो मलाई।
अरे बाबु।
त्यो कारणले गर्दा अब तपाईँलाई मैले राति भए पनि आइपुगेँ, आइपुगेँ नि म।
आइपुग्नु भयो।
के छ त ल भन्नुहोस् त, मनमा के छ कुरा?
मनमा त के के थियो के के।
कान्छो छोराले चाहिँ माया गर्छ तपाईँलाई?
यो पनि कोही कोही बेला माया गरेर त गर्छ, फेरि यस्तो मलाई के पर्यो भने त्यो गर्दैन बाबु भन्यो भने टेर्दैन।
टेर्दैन?
ऊ त गइहाल्छ त्यो बिहान पानी।
तपाईँले पनि तपाईँ ठिक हुँदाखेरि बाबुहरूलाई गाली गर्ने कुट्ने गर्नुहुन्थ्यो कि?
गर्दैन थिएँ मैले।
त्यस्तो त गर्नुहुन्न थियो है?
त्यो नकुटेको भएर त्यस्तो भयो होला छाडा।
ल सबैलाई के भन्न चाहनुहुन्छ त आमा हजुर?
ए सबैजनालाई धन्यवाद छ, तपाईँलाई पनि।
हजुर।
अनि तपाईँले मेरो आशिष लागोस्, तपाईँले जे जे चितायो पनि पुगोस्, राम्रो हुँदै जाओस्, म त्यही भन्न चाहन्छु।
हस्, ल ख्याल गर्नुहोस् है त आमा।
हस्।
अब तपाईँको श्रीमान अहिले हस्पिटल हुनुहुन्छ, हस्पिटलमा म बुझिदिउँला के भएर रहेछ होइन। अनि फोन गर्नु भएको छ कि छैन बुढालाई?
खै उठाएको छैन उसले, छोराले उठाउँछ घरि, अनि राम्रो नभनिकन काटिहाल्छ।
फोनै उठाएको छैन? के भन्छ छोराले?
त आउने भएदेखि छिटो आइज, खानासाना बना, कुखुराहरू छोप्नुपर्छ, भाइ फेरि कुखुरा देखेर भित्र पस्दैन भनेको अघि नि। हस्पिटलको मान्छेले टेन्सन बनाइरहेछ, झन् घरबाट नि टेन्सन बनाउँछ भन्दै थियो।
ए ल हुन्छ, ल ख्याल गर्नुहोस् है त आमा है।
म त्यो हस्पिटल बसेर काबु भएर आएको अस्ति।
ए हजुर हजुर, ल
पानी तिर्खा लाग्थ्यो राति, यसको बाउ मलाई कुरा बसेको, सुतेपछि उठ्दै नउठ्ने, त्यो कराउँदा चिच्याउँदा नउठ्ने, बरु अरू अरू मान्छेले उठेर दिन्थ्यो, बरु डक्टर आएर दिन्थ्यो। अनि सिस्टरहरू त डक्टर नर्सहरू त यस्तो हेर्ने गइहाल्ने, वास्तै नगर्ने कि त्यहाँ त।
हजुर हजुर हुन्छ ल आमा, ख्याल गर्नुहोस् है त।
हजुर हजुर, मेरो यति हो।
यति हो तपाईँको कुरा? अनि मलाई किन हत्याउनु भयो त है, छिटो आउनु छिटो आउनु भनेर?
त्यहाँ एकजना त्यही अघि फेरि अब उता हस्पिटल,
आमा मलाई धेरै यसरी नहत्याउनुहोस् है। अब चाहिँ कल गर्नु हुँदाखेरि किन म बाटोमा हुन्छु, कहिले कता हुन्छु, कहिले के गरेर हुन्छु होइन आमा। यदि तपाईँको समस्या छ भने आत्तिनु ठिक हो होइन, तर तपाईँको श्रीमान बिरामी हुनुहुँदो रहेछ, त्यहाँ सुन्नुहोस् एकछिन सुन्नुहोस् ल, मेरो कुरा सुन्नु ल।
अनि म त के अब बिहान भइसक्यो, फोन पनि गर्दैन। हजुर हजुर भन्नुहोस्।
या त हस्पिटल चाहिँ गइदिनु भन्नुभयो, म हस्पिटल गइदिन्थेँ नि त। तपाईँ यहाँ आउनु यहाँ आउनु यहाँ आउनु भने धेरै फोन गर्नुभयो। अब तपाईँ बिरामी मान्छे केही भयो कि, तपाईँलाई केही समस्या पऱ्यो कि भनेर आएँ। अलि ढिलो समय भयो नि त, लगभग 8 बजी हेर्नु त म तपाईँकोमा आउँदाखेरि होइन।
होइन
अनि मेरो पनि त ठाउँमा जानुपर्ने हुन्छ, तपाईँले आउनु कि आउनु भन्नुभयो। आमा त्यसरी मलाई पछि चाहिँ नहत्याइदिनुहोस् ल है आमा, दुःख सुख त पर्छ नि होइन।
हस्, होइन म त अब केही खबरहरू पनि भएन, अनि तपाईँ आएर कल गर्नुभयो भने तपाईँलाई चाहिँ राम्रो गरी भन्छ कि भनेर नि।
म हस्पिटल गइदिन्थेँ नि त नत्र यहाँ आउनुभन्दा। त्यो त मैले बुझेँ क्यारे, तर हजुरले मलाई कल गर्नुभएको भए नम्बर यस्तो यस्तो हो भन्नु भइदिए भए म उतै जान्थेँ नि त आमा, उतै जान्थेँ, उतै गएर के गर्नुपर्छ, सहयोगहरू गर्नुपर्छ, के कसो गर्नुपर्छ, सबै कुरा भिडियो मात्रै बनाउनुपर्छ भन्ने छैन क्या आमा।
हजुर
मैले कतिपय कुराहरू भिडियो नबनाइकन पनि धेरै सहयोग गरेको छु, अझ भिडियो बनाएर भन्दा नबनाएर धेरै सहयोग गरेको छु है आमा। त्यही भएर ख्याल गर्नुहोस् है त, हुन्छ। अनि कसैले हेला गर्यो, कसैले दुःख दियो, कसैले नराम्रो भनेर नआत्तिनुहोस्।
हजुर,
सबैभन्दा पहिला सुरु आफ्नो मन सफा हुनुपर्छ।
तर चित्त त साह्रो दुख्छ क्या
अनि आफ्नो आफ्नो पनि मुख छुच्चो गर्नु त हुँदैन नि त आमा।
भन्दाखेरि। होइन मैले केही नभन्दा नि त्यस्तो भन्छ मलाई।
होइन, मायाले बोलिदिनुहोस्। तपाईँले मायाले बोल्दा बोल्दै पनि तपाईँलाई नराम्रो सोचे भने
अब हिजो त्यो मेरो साथीले के भन्यो, आएर त्यहीँ बसिरहेको थियो, अनि धुप बालेको थियो भित्र। मलाई यसो गन्ध छ नि त, गन्ध अलिकति पऱ्यो भने सास थुनिन्छ, एकदम ट्याप्प ट्याप्प हुन्छ, आत्तिन्छ क्या। अनि भित्र उतापट्टि छोराले उता धुप बालेको रहेछ, अनि धुप बास्ना आयो, ए बाबु मलाई बाहिर निकाल्दैन 5-10 मिनट, म त बाहिर बस्छु भनेको। त्यो साथी त्यहाँ बसिरहेको, उठेर जा, हिँडेर आफै जा बाहिर भन्छ। त्यस्तो त्यस्तो भने त होइन नि त नि।
हजुर
अनि कोही कोही चाहिँ के भन्छ, कोही के भन्छ, अनि चित्त दुख्दैन त नि। मैले केही पनि भनेको छैन त कसलाई पनि। अनि मलाई किन त्यो हेपेर बोलेस् त भन्यो भने जिस्केको भन्छ। जिस्किने तरिका पनि त्यस्तो हुन्छ त।
हजुर ल आफू नरिसाउनुहोस् है आमा।
म त रिसाउँदिनँ।
तपाईँको पनि अलि प्रेसर आइछ जस्तो लाग्यो मलाई पनि। आफूले मायाले बोलिदिनुहोस्, सबैले तपाईँलाई माया गर्नुहुन्छ है। यस्तो नभन भनेर भन्नु, मैले पनि एकचोटि भेटेँ म
अनि गर्नु त सबैले माया गर्छ मलाई, तर कुनै कुनैको चाहिँ कुनै के चल्छ कुनै मुड, अनि प्याच्चा पुच्चा भन्ने, प्याच्चा पुच्चा भन्ने, अनि चित्त दुख्ने मेरो।
सम्झाइदिउँला होइन। हजुर
फेरि चित्त दुखेपछि मन बाँकी राख्दिनँ भनिहाल्छु।
हजुर हजुर त्यो कुराहरू
अब माया भन्दा नि अब बेसमारी के अरे चाटेर मात्रै माया हुँदैन नि।
हजुर हजुर हजुर।
बोली वचन राम्रो होस्, मिठो बोलोस्, आउँदाखेरि आमा भनेर बोलाओस्, जाने बेलामा आमा म हिँडेँ काममा भनोस्, छैन त्यस्तो केही पनि। जाने बेलामा पनि फुत्तै जाने, आउने बेला पनि चुप लगाइ आउने, चुप लगाएर सुत्ने, पसेर खानु मलाई यहाँ पस्केर भित्र लगेर खान्छ।
अनि तपाईँको यो भाँडामा चाहिँ के छ त्यो? दिसाहरू छ यहाँ?
दिशा छैन, पिसाब मात्रै।
पिसाब मात्रै हो? यो भाँडामा राख्नुहुन्छ पिसाबहरू चाहिँ?
राति अब नसक्दाखेरि म आफै गऱ्यो भने बुढाले बनाइदिएको, यहाँ गरेर त्यहाँ खनाउँदै बस भन्छ।
ए पिसाब त्यहाँ फेर्ने अनि त्यहाँ यो तपाईँ यहाँ पिसाब फेर्ने अनि त्यहाँ पिसाब फेरेर यो भाँडामा जान्छ, यो भाँडामा होइन त?
बिहान फाल्छ।
ए हजुर हजुर, ल हुन्छ आमा, ल ख्याल गर्नुहोस् है त।
हस्
है अबदेखि मलाई नहताउनुहोस् ल आमा है त, ल ख्याल गर्नुहोस् है त।
हस् हस् हस्।
बाई बाई बाबु, बाई गर त, बाई गर न, नगर्ने?
बाई बाई गर दाइलाई, बाई गर।
रिसायो क्या तिमी हो?
बाई गर ल छिटो, दाइ बाई भन।